हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन।
प्रोग्रामहरूमा गीत गाउँदै नाच्नुहुन्छ हो आफूले गीत गाउने ठाउँमा?
नाच्दिनँ त्यहाँ त मलाई लाज लाग्छ नि त।
लजाउनु पनि हुन्छ तपाईँ?
होइन, गीत गाउँदा चाहिँ लजाउँदिनँ नि त। इसाराले बोलाउनु पर्दैन, म भए डराउनु पर्।
मनिष लिम्बुजीसँग अब फेरि अर्को भिडियोमा पनि सँगै आउँदै हुनुहुन्छ।
कसरी म भुले, के मामा भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा।
हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल। मेरो साथमा साइडमा दुईजना देखिसक्नु भएको छ, एकदमै भाइरल हुनुभएछ अहिले माङ्गेनाजी, एकदम खुसी पनि देखिनु भएको छ। इन्टरभ्यूहरूमा एकदमै बिजी हुनुहुन्छ, भिडियो सुट पनि गर्नुभयो, गीत रिलिज भइसकेको छ र अर्को सुटिङमा पनि बिजी हुनुहुन्छ, इन्टरभ्यू सकाएर जानुहुन्छ होला सायद। यहाँ दुवैजनालाई आफ्नै अनलाइनमा स्वागत।
Thank you.
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अनि सुटिङमा एकदम बिजी हुनुहुन्छ, इन्टरभ्यूमा पनि बिजी हुनुभएको छ, गाह्रो हुँदैन?
खास इन्टरभ्यूमा धेरै बिजी छु नि,
सुटिङमा पनि बिजी हुनुहुन्छ है?
सुटिङमा पनि बिजी छु।
गीत रिलिज भइसक्यो, अस्ति सुटिङ भएको, कस्तो लाग्यो आफूलाई चाहिँ भिडियो?
मलाई राम्रै लाग्यो।
हजुर, तपाईँले उहाँलाई यहाँसम्म गाइड गरेर ल्याउनु भएको छ होइन, कसरी थाहा पाउनुभयो उहाँको यस्तो ट्यालेन्ट छ भनेर?
हाम्रो पहिलेदेखि नै चिनजान थियो होइन नानीसँग। जस उहाँसँग राम्रो आफ्नो खुबी थियो सानोमा 6 वर्ष मसँग एउटा प्रोग्राममा 7 वर्षको उमेरमा हामीले डुएट गाना गीत गाएको थियौँ। त्यो जस धेरैले मन परायो। त्यस पश्चात होइन धेरैले त्यो गीतहरू सेयर गरेर भिडियोहरू, अनि बिचमा उसको कभर त्यत्तिकै मोबाइलमा बजाएर रेकर्ड गरेर सामाजिक सञ्जालमा पनि हामीले त्यसलाई लगायौँ। त्यो भिडियोले गर्दाखेरि अझै थप हौसला मिल्यो। त्यही भएर त्यहाँदेखि चाहिँ हामी धेरै नजिक भयौँ क्या नानीसँग।
त्यो डुएट गीत हामी पनि सुनौँ न त सँगै, मिल्छ अहिले गाउनु?
मिल्दैन म्युजिक।
मिल्दैन? किन? केही प्रब्लम?
म्युजिक नेपालको छ तपाईँलाई कपिराइट।
ए हजुर हजुर, कपिराइटको प्रब्लम छ। हजुरलाई अहिले कुन गीत गाउन मन छ, कपिराइट नलाग्ने गीत?
म अहिले एक कान्छा गाउँछु। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्न उज्यालोमै आउन। अन्ध्यारो के होला माया प्रीति लागि, पर्खिदेऊ म आउँछु अन्ध्यारोलाई तोडी। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
हजुर, गीतहरू चाहिँ कस्तो कस्तो सुन्न मनपर्छ तपाईँलाई?
Thank you. मलाई त जस्तो पनि गीत सुन्न मनपर्छ।
कस्तो कस्तो खालको गीत चाहिँ आफूलाई गाउन कम्फोर्टेबल हुन्छ?
मलाई यस्तो यस्तो त्यो के पो नाच्ने खालकोहरू,
नाच्ने खालको? आफूलाई पनि नाच्न आउँछ हो?
द्वैत गीतहरू होइन, आउँदैन त्यति त।
बच्चा बेलामा कतिको नाच्नुहुन्थ्यो ढोका थुनेर एक्लै बसेर?
अहिले नि नाच्छु अलिअलि।
हो, प्रोग्रामहरूमा गीत गाउँदै नाच्नुहुन्छ हो आफूले गीत गाउने ठाउँमा?
नाच्दिनँ त्यहाँ त मलाई लाज लाग्छ नि त।
लजाउनु पनि हुन्छ तपाईँ?
होइन, गीत गाउँदा चाहिँ लजाउँदिनँ नि त।
नाच्दा चाहिँ लाज लाग्छ? नाच्नु पछि चाहिँ के हुने विचार छ त फ्युचरमा? सिङ्गर हुने कि अब मोडलिङ पनि गर्नुभएको छ, एक्ट्रेस,
सिङ्गरै भन्नु।
एक्टिङ चाहिँ नगर्ने?
एक्टिङ त नगर्ने,
मनिष लिम्बुजीसँग अब फेरि अर्को भिडियोमा पनि सँगै आउँदै हुनुहुन्छ होइन, कस्तो भइरहेछ सँगै काम गर्दा?
खुसी लागिरहेछ।
हो, के भन्नुहुन्छ त मनिषजीले? हामी दुईजना खतरा काम गर्नुपर्छ, खतरा गाउनुपर्छ भन्नुहुन्छ हो?
म भन्छु त्यसो भन्छ।
अनि अर्को गीत अघि के गाउन मन छ भनेर अघि कुरा गर्दै हुनुहुन्छ, इसाराले बोलाउनु पर्दैन हो?
हो,
गाएर सुनाइ।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो, खेल होइन पिराती जीवन भरिलाई, खेल खेलमा जोवन चाहिँ मुटुमा, खेल सम्झी पिराती लागेको होइन, माया भुलेर हरमा माया लागेको होइन, अब यस्तो बहाना गर्नु पर्दैन, माया भए डराउनु पर्दैन, इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। Thank you.
माङेनाले यो गीतहरू गाउनुहुन्छ नि होइन, गीतहरूको शब्दहरू कतिको बुझेर गाउनुहुन्छ? के भन्न खोजेको यो गीतले, केही भन्न सक्नुहुन्छ तपाईँले?
बुझेरै गाउँछु यो त्यस्तो त भन्दिनँ म त,
होइन भन्नाले गीतमा चाहिँ के कुरा भन्न खोजेछ? अब माया पिरतीको गीत हो कि के हो?
माया पिरतीको गीत हो।
माङेनालाई कसरी गाइड गरिराख्नु भएको छ त अहिले तपाईँहरूले?
अहिले जस माङेनाको लागि हामीले चाहिँ म्युजिक भिडियो र म्युजिक रेकर्डिङको लागि गराउने भनेर नै हामीले काठमाडौँ अहिले लिएर आएको छौँ होइन। अनि यस्तै यस्तै अब त पत्रकारहरूसँग भेटघाट अनि अझै सँगै प्रेस मिट गर्ने पनि हाम्रो योजना भइरहेछ। हेर्दैछौँ के हुन्छ अब।
जे होस् खुसी हुनुहुन्छ माङेनाको यो ट्यालेन्टले अब सबैजनाले रुचाइदिँदाखेरि।
एकदम खुसी छु, धेरैले मन पराइदिनु भएको छ होइन, मिठो कमेन्ट्स राम्रै भनिदिनु भएको छ, जस माया गरिदिनु भएको छ।
माङेनालाई चाहिँ अरू के के गर्न मनपर्छ गीत गाउन बाहेक?
गीत गाउन बाहेक भिडियोमा खेल्न मनपर्छ।
मेकअप गर्दाखेरि कस्तो लाग्छ आफू चाहिँ? हिजो अस्ति सुटिङको मेकअपमा कस्तो लाग्यो आफू?
त्यतिखेर त ऐना हेर्न पाएको थिएन, त्यतिकै
हो र, ऐना हेर्नै दिनु भएन?
होइन, बसमा मेकअप गरिएको थियो त्यतिकै।
ए, अनि भिडियो हेर्नुभयो होला नि त, कस्तो लाग्यो आफू?
राम्रै लाग्यो मलाई त
राम्रो देखिनु भएको रहेछ। अब रेगुलर भिडियोमा खेल्नुहुन्छ?
होला।
कस्तो खालको गीतमा चाहिँ मैले मोडलिङ गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
त्यस्तो डुएट गीतहरू
डुएट गीतहरूमा। स्कुलमा चाहिँ के भन्नुहुन्छ साथीहरूले, टिचरले?
साथीहरूले चाहिँ मलाई पनि तिमी जस्तै गीत गाउन मनपर्छ भन्छ,
टिचरले चाहिँ के भन्नुहुन्छ?
टिचरले राम्रो गीत गाउँछ भन्नुहुन्छ।
अनि तपाईँ त काठमाडौँ आउनु भएको छ, पढाइलाई ह्याम्पर गर्दैन?
पढाइलाई माथि सरलाई भनेको छु,
सरले के भन्नुभयो? म काठमाडौँ जान्छु के भन्नुभयो हजुरले चाहिँ सरलाई? म काठमाडौँ जान्छु अनि मोडलिङ गरेर अनि आएर राम्रोसँग पढ्छु भन्नुभयो
हो म चाँडो नै फर्किन्छु भनेको छु।
हो? अनि पढाइलाई, आफ्नो पढाइलाई चाहिँ कतिको गाह्रो हुन्छ त अनि यसरी ग्याप हुँदाखेरि?
पढाइलाई अहिले धेरै नै गाह्रो भइरहेछ।
यहाँ बसेर पढ्नु भएको छ कि छैन?
छैन,
छैन? बुकहरू ल्याउनु भएको छैन?
छैन।
एक्जाम कहिले?
एक्जाम 16 गतेदेखि।
कति वर्षको उमेरदेखि चाहिँ तपाईँले गीत गाउन, मलाई गीत गाउन आउँदो रहेछ भनेर थाहा पाउनुभयो?
मैले 7 वर्षदेखि गर्न थालेको।
7 वर्षदेखि गाउन थाल्नुभएको। त्योभन्दा अगाडि पनि गुनगुनाउनुहुन्थ्यो होला नि त। फर्स्टमा स्टेजमै गएर गाउनुभयो या के थियो?
फर्स्टमा स्टेजमा
कहाँको स्टेजमा गाउनुभयो?
इलाम,
इलामको। के गीत गाउनुभएको थियो त्यति बेला? अहिले सुनाइदिनुहुन्छ?
त्यति बेला उकाली ओह्रालो भन्ने गीत गाएको थिएँ।
अहिले सुनाउनु मिल्छ? त्यसो भए अर्को गीत सुनौँ न त हामी, होइन? तपाईँलाई एकदम अब यो कपिराइटको समस्या, ऊ नानीलाई, यत्रो सानो नानीलाई पनि एकदमै तनाव, कपिराइट लाग्छ कि भनेर डराउनु भएको छ होइन? बुझ्ने भइसक्नु भयो है, सबै कुरा थाहा छ।
थाहा छ।
ओके, अर्को गीत गाइदिनु न त त्यसो भए, तपाईँलाई मनपर्ने, एकदमै मनपर्ने गीत,
गीत त सबै मनपर्छ,
एकदमै मन छुने गीत।
मान्छे नै गीत त हुन्छ। कसरी म भुले के मामा भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा आँखा कि भाकमा कसरी म भुले, के मामा भुले, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, सपनाभित्र मन डुल्छ मनभित्र माया, तिम्रो रूपमा कि रङ्गमा केमा म भुले, कसरी म भुले, के मामा भुले। Thank you.
Wow, यस्तो मिठो गाउनुहुन्छ, हजुरलाई अझै पनि शुभकामना छ होइन। धेरै राम्रो राम्रो गीतहरू ल्याउनु होला। अब फ्युचर प्लानहरू के के छ, कस्तो छ, हाम्रो दर्शकहरूलाई बताइदिनुहुन्छ?
फ्युचर प्लान के हो?
पछि गएर के गर्ने मन छ?
पछि गएर गायिका बन्ने।
राम्रो गायिका बन्ने मन छ होइन। क्लासहरू, म्युजिक क्लासहरू लिइराख्नु भएको छ?
लिएको त छैन, पहिला चाहिँ 3 महिना लिएको थिएँ।
ए ओके, राम्रोसँग क्लासहरू लिएर अझै राम्रो गीतहरू लिएर आउनु होला। शुभकामना छ यहाँलाई।
हुन्छ, धन्यवाद।
हजुरलाई पनि शुभकामना छ। राम्रो, हजुरले कुनै गीत गाउन चाहनुहुन्थ्यो? ठिक छ, शुभकामना छ। र अब नानीलाई यसरी लिएर हिँडिराख्नु भएको छ, त्यसको लागि पनि हाम्रो दर्शकको तर्फबाट म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
Thank you.
हस्, thank you.
Thank you.